सबैजना I hope सबैजना नमस्ते हजुर एभ्रिवान। म यति बेला यो आफ्नै बर्दियाको यो स्थानमा छु र यहाँ मन्दिर देखेँ मैले, देख्न सक्नुहुन्छ यो मन्दिर दुईवटा मन्दिर छ। यहाँ बिहान पुजारीहरू आउनुहुन्छ र यहाँ पूजापाठ गर्नुहुन्छ र यहाँ मैले देखाएँ। र त्यसै गरी यहाँनिर नल्की पनि छ, पानी पिउने सुविधा पनि छ। यहाँ आँपका बोटाहरू लगाएको छ र यहाँनिरभन्दा उता अलिकति लाग्छ। र म यही क्षणमा छु र यही तपाईँको माझमा तपाईँलाई के प्रतिक्रिया दिउँ भनेर तपाईँको माझ आएँ। र यहाँ देख्नुहुन्छ ओम नमः शिवाय मन्दिर, थोरै नजिक जाउँ, यहाँ चाहिँ हामीले ढोग्नुपर्ने हुन्छ। जय ओम नमः शिवाय। यो चाहिँ घर हो, पुजारीको घर। अनि त्यसपछि यो पनि हो, पहिला जस्तो थियो। र यो मन्दिर यहाँ चाहिँ चप्पल छाडेर जानुपर्छ। सो गाइस, यो मन्दिरमा चाहिँ चप्पल छाडेर आउनु होला सबैजना। यहाँको विशेषता भनेको यही हो। वास्तवमा अरू पनि मन्दिर छन् र यहाँ पानी पिउनुको लागि एकदम सहज गराएको छ। र यहाँ देख्न सक्नुहुन्छ यो भागतिर यो पानी पिउने ठाउँ है, यो नल्की छ, म तपाईँलाई देखाउँछु। र अब भने यो गेट छ यहाँनिर, यो चाहिँ गेट। अब चाहिँ यहाँ यस्तो गरेर छिर्नुपर्ने हुन्छ। सो गाइज, हामी छिरिसक्यौँ। अब चाहिँ म जानुपर्ने हुन्छ है। यो चाहिँ छ विशेष गरी म चस्मा त लगाएँ यो भागमा। अब हामी जानुपर्ने हुन्छ। अब समय धेरै छैन, यात्रा गर्नुपर्ने धेरै छ है। अब चाहिँ यहाँ अलिकति पोइन्ट मेरो भएको छ र म यहाँ बनाएँ। उताबाट बाइक आइरहेको छ। अब हाम्रो धेरै छैन है, थोरै छ। र तपाईँलाई म एउटा सानो जानकारी गर्न चाहेँ, यो पिकनिक खाने स्थान तपाईँ पहिला पनि आउनु भएको थियो र यो जङ्गलभित्र चाहिँ पिकनिक खाने स्थान रहेको छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ र यहाँ विशेष गरी चाडपर्व होइन, स्कुलको उत्सव मनाउनेदेखि लाएर सबै आउनुहुन्छ। म यहाँ चाहिँ आज विशेष दिन पारेर आएको हुँ। उहाँ आइसक्नु भएको छ, घरबाट उता जानुभयो। Let's go. तपाईँलाई म फेरि अपडेट गराउँदै गरौँला। अहिले भने म किनभने लाग्नुपर्छ। मेरो टोपी यहाँ छ, यहाँ धेरै बेर मलाई बस्न डर लाग्छ। सो हामी टोपी लगायौँ, अब अलिकति यो मिलाउँछौँ, त्यसपछि म लाग्छु। बस यति भएपछि क्लियर। अब चस्मा यहाँ लगाउँदा पनि हुन्छ, मैले यहाँ लगाएँ, एकदम राम्रो देखिएको छ। ल जाऊँ त है, अब जाऊँ। के के हुन्छ तपाईँलाई अपडेट गराउँदै राख्नुला। यो देख्न सक्नुहुन्छ नेपालको गर्मीले खायो घामले। देख्न सक्नु म यो गेटअपमा छु र यो गेटअपले मलाई चाहिँ लागेको छ। धुलो यो बाटोको यस्तो उठ्छ, यो धुलो त कुरै नगरौँ। यो बाटोको सरर साइली सरर साइली हो। साइकल त पुरा लगाएर जोर लगाएर मैले पुरा खनन नपारेर लगाएको। देख्न सक्नु बाटो यो तल माथि तल यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम मस्त बनाएको छ र यो चाहिँ माटो निकालिरहेको छ। त्यो गर्न सक्नुहुने हो, उहाँहरू चाहिँ गरिदिनु हुने। तर म तपाईँलाई त्यो चाहिँ देखाउँछु। Guys, I hope this गर्दै गर्नु होला। Let's go.